हामीले हाम्रो ड्युटी निभाउने हो होइन। तपाईँहरू यहाँ झड गर्नुहुन्छ भने यो सार्वजनिक ठाउँ हो, यो तपाईँले खिच्नु नखिच्नु भन्नु त्यो मिल्दैन। यो हामी हाम्रो कर्तव्य निभाउने।
खिच्न तपाईँले भन्न मिल्दैन है फेरि यो सार्वजनिक ठाउँमा।
साथ दिने बेलामा काँधमा काँध हातमा हात दिने बेलामा मुला यस्तो राजनीति गर्न आउने? मलाई नाम सोध्दै थियो कि के के ल्यायो सामान चाहिँ।
ए उसले पनि लेखा होइन, उसले हो यहाँ सामानको बारे नलेख्नु के भाइ,
छैन
ए बाबा दाइ सुन्नु न, सुन्नु
नलेख भाइ, यहाँ नलेख के।
के को लागि लेखेको?
सुन्नु। प्रशासनले अघि एउटा दिदी हुनुहुन्थ्यो, प्रशासनले हामीले लेखेको रेकर्ड माग्छ भन्नुभएको थियो।
नटी लाएन, उसले लाएन।
पानी लिन त एकैछिन म बोल्न त पाइहाल नि त।
एकछिन तपाईँ एकछिन विवादलाई नगर्नु न के, विवादलाई बन्द।
दाइ बोल्न तिमी
तपाईँहरू क्यामेरा बन्द गर्नु न प्लिज।
हजुर
पानी रोकिदिने क्रममा अनि एकजना दिदी आएर कसले कसको कसले भनेर तपाईँले लानुभयो, उठाउनुभयो पानी भन्नुभयो।
हजुर हजुर,
अनि त्यही कुरामा हुँदा हुँदै यत्रो झगडा पर्यो।
होइन झगडाको कुरा भएन,
अनि त्यसको अनि रेकर्ड राख्नु भएको अरे क्या उहाँले, भोलिको दिनमा एउटा एक केस पानी हरायो भने त्यसको जिम्मेवार को बस्छ भन्नुभयो क्या मलाई। अनि त्यसपछि हामीले नाम लेख्नु नपाई पाउने होला नि त।
त्यो चाहिँ
हो, त्यही कारणले झगडा नगर्नुहोस्।
झगडा नगरौँ।
उसले कति गर्यो नाम भन भन्यो भने भोलिबाट एउटा नेपालीले पनि सहयोग गर्दैन, यहाँ राजनीति भइरहेछ भनेर।
दुरुपयोग हुँदैन, यो सामान सबै सम्बन्धित ठाउँमा पुग्छ। यहाँ सामानको विषयमा विवाद भएकै होइन, यहाँ विवाद
के विषयमा हो?
तपाईँहरू सामान सम्बन्धित ठाउँमा पुग्दै सामान नपुग्दै यसरी विवादित भइरहेछ त म्याम।
कन्टेनर आइराखेको छ। हामी सामान यहाँ धेरै हजारौँ मानसिकताको मान्छेहरू आउनुभएको हुन्छ। हामी उहाँहरूले के बोल्नुहुन्छ के भन्नुभयो भन्नेसँग हाम्रो सरोकार हुँदैन।
मैले सोचेँ यो सबै हाम्रै हो, एउटै मनले एउटै विचारले सहयोग गरेपछि त यहाँ झार्छु भन्दा मलाई नाम के हो, के के ल्यायो भन्नु। हामी हिजोदेखि राति 11 बजीसम्म खटेको नाम सोध्ने आज आएर लाज लाग्दैन अलिकति? यस्तो यो गरिबहरूलाई यो लुट्ने पनि यिनीहरू हो क्या? यतिखेर साथ दिने बेलामा काँधमा काँध हातमा हात दिने बेलामा मुला यस्तो राजनीति गर्न आउने? लाज लाग्दैन? त्यहाँ सम्बन्धित ठाउँमा गएर आएर बुझेर आयो हुन्छ नि। कुरा गर्छ।
दिदी दिदी दिदी, कसले लेखा?
तपाईँहरू यो भिडियो नगर्नु त, तपाईँहरू भिडियोहरू नगर्नु नगर्नु।
उहाँले लेखा हो, उहाँले लेखा हो, कसले हो, कसले लेखा, कसले लेखे?
कसले?
मलाई नाम सोध्दै थियो कि के के ल्यायो सामान चाहिँ।
ए उसले पनि लेखा होइन, उसले हो यहाँ सामानको बारे नलेख्नु के भाइ,
मोबाइल चाहिँ बन्द गर्नु त।
ए बाबा दाइ सुन्नु न, सुन्नु
नलेख भाइ, यहाँ नलेख के,
के को लागि लेखेको भाइ तिमीले?
सुन्नु।
हामी सम्बन्धित मान्छेले
नलेख,
त्यो चाहिँ भन न त, लेखेको किन?
लेख्छौँ।
तिमीले के को लागि लेख्नु भएको तपाईँले?
के को लागि लेखे भन त।
के भयो भन्नुभयो भने सङ्कलन गरेछ भन्नुभयो हो।
नलेख नम्बर। यो भाइ हामीले सङ्कलन गरेर कहाँ लेखेको छ?
के को लागि
यो नम्बर लेखे भाइ, हामीले कहाँ लेख्यो? तिमीले किन लेख्यो?
होइन, केबाट संस्था कि केबाट लेखे?
ल
तपाईँ के संस्था कि के हो तपाईँ?
संस्था केही पनि होइन। हामी प्रशासनले अघि एउटा दिदी हुनुहुन्थ्यो, प्रशासनले हामीले लेखेको रेकर्ड माग्छ भन्नुभएको थियो।
नटी लाएन, उसले लाएन।
पानी लिन त एकैछिन म बोल्न त पाइहाल नि त।
एकछिन तपाईँ एकछिन विवादलाई नगर्नु न के, विवादलाई बन्द।
दाइ बोल्न तिमी
तपाईँहरू क्यामेरा बन्द गर्नु न प्लिज, क्यामेरा बन्द गर्नु। यो विवादलाई नखिच्नु त भाइ, बाहिर निकाल, बाहिर निकाल।
होइन नि सर, जायज कुरा हो नि, हो कि होइन भन्नु न। हामी दिनभरि लाएर यत्रो दुःख गरेर सामान
के भिडियो खिचिरहनु
यस्तो हो क्या म्याम, यो सार्वजनिक ठाउँ हो होइन, हामीले हाम्रो ड्युटी निभाउने हो होइन। तपाईँहरू यहाँ झड गर्नुहुन्छ भने यो सार्वजनिक ठाउँ हो, यो तपाईँले खिच्नु नखिच्नु भन्नु त्यो मिल्दैन। यो हामी हाम्रो कर्तव्य निभाउने हो।
खिच्न तपाईँले भन्न मिल्दैन है फेरि यो सार्वजनिक ठाउँमा।
यो सार्वजनिक ठाउँ हो म्याम, हामी हाम्रो कर्तव्य निभाउने हो।
दुरुपयोग सामान
हाम्रो सामान त्यति नै हो।
दुरुपयोग हुनु भएन होइन।
आएको छ, सामानहरू दुरुपयोग हुँदैन,
तपाईँहरूले के कस्तो अनुगमन गर्नुभएको छ? दुरुपयोग सामान गर्नु भएन। यत्रो जनताले
दुरुपयोग हुँदैन। यो सामान सबै सम्बन्धित ठाउँमा पुग्छ। यहाँ सामानको विषयमा विवाद भएकै होइन, यहाँ विवाद
के विषयमा हो?
तपाईँहरू सामान सम्बन्धित ठाउँमा पुग्दै सामान नपुग्दै यसरी विवादित भइरहेछ त म्याम।
कन्टेनर आइराखेको छ। हामी सामान यहाँ धेरै हजारौँ मानसिकताको मान्छेहरू आउनुभएको हुन्छ। हामी उहाँहरूले के बोल्नुहुन्छ के भन्नुभयो भन्नेसँग हाम्रो सरोकार हुँदैन।
यो सामान कहाँ लानुहुन्छ?
हामी सामान संरक्षण गर्छौँ।
कन्टेनरमा सामान कहाँ लानुहुन्छ अहिले?
सुन्नु, सामान भिक्टिम जहाँ जहाँ प्रभावित क्षेत्र छ, जहाँ जहाँसम्म गाडी जान सक्छ, हामी प्रहरी, स्थानीय निकाय, आर्मीसँग समन्वय गरेर सामान लिएर जाँदैछौँ।
यो सामान कुनै गडबडी त हुँदैन नि।
गडबडी गर्नलाई यहाँ सामान कलेक्सन गरेकै होइन।
यो सामान आज माइतीघरको
त्यही त, यो त सबैले भन्छ यार।
यहाँ सुन्नु, यसरी यो सरी यो त्यो भनेर पार्टेसन गरेर तपाईँले कति गर्नुभयो उसले कति गर्यो नाम भन भन्यो भने भोलिबाट एउटा नेपालीले पनि सहयोग गर्दैन, यहाँ राजनीति भइरहेछ भनेर।
एउटै ठाउँको सामान तपाईँहरू किन त एउटै ठाउँको सामान घरि एउटा यता घरि उतापट्टि दुई ठाउँमा थुपारेर के गर्नु भएको छ तपाईँहरूले?
होइन भाइ, हामीले तपाईँले कुरै बुझ्नु भएको छ। हामीले के भनेको भने हामी यो दिनभरि दुःख गरेर सामान कलेक्सन गरेका छौँ नि, यो सामान त हामीले जबसम्म ठाउँमा पुऱ्याउँदैन हामी आफू खटेर बस्छौँ नि त। अनि उहाँहरूले आउँदै गाडीमा उठाएर लग्नुहुन्छ, तपाईँहरू जिम्मा बस्नुहुन्छ भन्नुहुन्छ, हामीले जिम्मा बस्न नसक्ने भए हामी किन गर्ने त?
किन त अहिले नै सामान यहीँ त यस्तो विवाद छ भने यो सम्बन्धित ठाउँमा जाला, पीडितले पाउँछ।
हामी ट्रक आइरहेछ सामान लिनलाई, सानो गाडीमा अट्दैन भनेर हामी ट्रक कुरेर बसिरहेको।
आइदियो क्या मान्छेहरू।
तपाईँ कुन पार्टीको झन्डा रे के रे के रे भनेर कन्फ्लिक्ट गर्न आउँछ। ए बाबा म कुन पार्टीको छु भनेर छानबिन गर न यार,
भनेपछि पीडित भएको ठाउँमा पानी पुऱ्याउनु खोज्दा तिमीलाई उल्टै पार्टीको ट्याग लाग्यो।
रोकियो मलाई।
तपाईँले चाहिँ नामहरू चाहिँ के के आधारले टिप्नु भयो, के सङ्घ संस्था के हो, तपाईँ किन टिप्नु भयो?
सुन्नुहोस् न सुन्नुहोस्, नाम उहाँले पनि सङ्कलन गरेर राख्नु भएको रहेछ। अनि अघि हामीले पानी पठाइदिँदा क्रममा तपाईँले कसलाई सोधेर पानी पठाइदिनु भयो, भोलिको दिनमा मलाई गाह्रो हुन्छ भन्नुभएको थियो। त्यसको एभिडेन्स पनि ल्याउन चाहन्छु म।
तपाईँको के संस्थाको नाम?
मेरो संस्थै छैन क्या प्रभु, मैले त नाम मात्रै लेखिदिएको, एउटा व्यक्तिगत उहाँले सहयोग गर्नुभयो, को कसले सहयोग गर्नुभयो यहाँ हेर्नुहोस्।
ए व्यक्तिगत हिसाबले। तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम सफल घिमिरे पर्यो।
सफल घिमिरे।
हजुर,
ए तपाईँले के यहाँ डाटाहरू कलेक्सन गर्ने, यो नामहरू लेखिदिने काम?
डाटा मात्रै कलेक्सन गरेर जम्मा 10 जना छ। हेर्नुहोस् अहिले
अनि यो भोलि गडबड भयो भने सबै यहाँ डाटा तपाईँसँग छ, लिनुहुन्छ?
यसको जिम्मेवार म लिन चाहन्छु क्या, म लिन्छु।
हो, त्यो लिने भए त लेख्न पनि पाउनु पर्यो नि त। त्यसो भए हो, त्यो तपाईँले सम्बन्धित मान्छेलाई भन्नु पर्यो।
अनि किन त झगडा गर्ने त भने?
उहाँ अघि भन्दाखेरि त तपाईँ साइड अनि तपाईँलाई अघि भन्दाखेरि तपाईँ पछाडि हट्नु, तपाईँले त अडान लिनु पर्यो नि।
अनि झगडा गरेर के पागल बनाइदिनु लाग्यो क्या मान्छेहरूलाई? सुन्नुहोस् न, उहाँले पनि रेकर्ड लेखेर राख्नु भएको छ अरे क्या।
ए हजुर, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
सुन्नुहोस् न, पहिला कुरा बुझ्नुहोस् न मेरो। उहाँले रेकर्ड लेखेर राख्नु भएको थियो। अहिले पानी लाँदाखेरि पानी रोकिदिनु भयो उहाँले।
हजुर
पानी रोकिदिने क्रममा अनि एकजना दिदी आएर कसले कसको कसले भनेर तपाईँले लानुभयो, उठाउनु भयो पानी भन्नुभयो।
हजुर हजुर।
अनि त्यही कुरामा हुँदा हुँदै यत्रो झगडा पऱ्यो।
होइन, झगडाको कुरा भएन,
अनि त्यसको अनि रेकर्ड राख्नु भएको अरे क्या उहाँले। भोलिको दिनमा एउटा एक केस पानी हरायो भने त्यसको जिम्मेवार को बस्छ भन्नुभयो क्या मलाई। अनि त्यसपछि हामीले नाम लेख्नु नपाई पाउने होला नि त।
त्यो चाहिँ
हो, त्यही कारणले झगडा नगर्नुहोस्।
झगडा नगरौँ यो। तर सामान हराउनु भएन, सामान
यो राजनीति गर्ने ठाउँ नै होइन क्या सर।
सामान हराउनु,
हराउनु भएन। लिस्ट लेखेको चाहिँ राम्रो हो होइन, किनभने
हजुर, उहाँलाई लिस्ट किन चाहियो रे क्या अहिले आएर चाहिँ त्यो प्रश्न उठाउनुहुन्छ क्या?
सामानको लिस्ट चाहियो
यो सामान किन त यो माइतीघरमा एउटै ठाउँ पनि आधा सामान यहाँ उठाउने फेरि आधा सामान पछाडि उठाउने, के हो यो?
ए सुन्नुहोस् न, हामी त निस्वार्थ छौँ नि त हौ, हामी त निस्वार्थ भावनाले लिइरहेको छौँ सामान। हामीले एक गाडी पानी त पठाइदिइसक्यौँ त। एक गाडी पठाउँदाखेरि पनि उहाँले रोकिदिनु भएको छ। हो, त्यो कारणले चाहिँ म के भन्छु भने उहाँ झगडा गर्नुहुन्छ भने तपाईँ पार्टी वा एउटा सङ्घ संस्थाबाट उहाँहरू आउनु भएको छ, तर झगडा नगर्नुहोस् क्या प्लिज।
हो नि।
तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो।
यस्तो बेला झगडा गर्ने नै होइन नि, झगडा गर्ने बेला
राजनीतिकरण गर्न खोजिरहनु भएको छ उहाँहरू।
यो यसलाई त यो राजनीतिकरण गर्ने झगडा
अहिले त मलाई उठाएर आएर मलाई त यहाँ धक्का दिन खोजिरहनु भएको छ, म नखोज्ने।
किन उहाँले त्यस्तो गरिरहनु भएको छ?
त्यो उहाँको मानसिक सन्तुलन अलिक ठिक छैन होला, त्यही भएर त्यही कारणले मलाई झगडा गर्नु खोज्नु भएको हो उहाँ।
उहाँ चाहिँ उहाँ कहाँबाट आउनु भएको?
हो, त्यही कारणले चाहिँ झगडा नगरिदिनुहोस्। तपाईँहरू मिल्न सक्नुहुन्न पनि ठिकै छ, तपाईँहरू जानुहोस्। कि त हामी तपाईँहरूलाई हाम्रो यो लिस्टमा भएको सामान सबै दिन तयार छौँ, तपाईँहरू आफै उठाएर दिनुहोस्।
लिस्ट उठाउनु त राम्रो हो नि, लिस्ट उठाएर कसले कति दिएछ भोलि।
त्यही त, उहाँले दिनुहुन्न भने यो लिस्टको सामान त्यहाँ पुग्नु पर्यो। मलाई भिडियो चाहियो, एभिडेन्सको लागि भिडियो चाहियो मलाई। मैले उठाएको सामान म लिस्ट पनि दिन्छु। त्यो भोलिको दिनमा त्यो मिसप्लेस्ड भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
हस्,
धन्यवाद।
बाबा खाना नपाउनेले पाउन्, खाना नपाउनेले पाउन्।
हो, मैले पनि त्यसकै लागि भनेर रेकर्ड लिएको के त।
गइदिइराख्नु भएको छ नि बाबा। भाइ भाइ, अब तपाईँ आएर 12 4 बजी आएर रेकर्ड लिने कुरा होइन नि त। हिजो अस्तिदेखि भएको त बाबा सुनिस् न, मैले देखेँ अहिले, सुनिस् अहिले रेकर्ड लिनुभयो नि त।
ए म 4 बजेदेखि छु अहिले।
बिहान उहाँहरूसँग 12 बजीसम्म पछि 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 हिँड्नु पर्यो क्या बाबा, त्यति मात्र होइन।
तपाईँ के कुरा गर्नुहुन्छ कि दिदी? तपाईँ के कुरा गर्नुहुन्छ?
नबोल भाइ, नबोल नबोल,
नेपाल सरकारले उठाउँछ, छोडिदेऊ।
खै बाबा सरी है,
तिमी कति बजे
कोही नबोल्नु होला, नेपाल सरकारले मातहतमा ल्याउँदैछ, तपाईँहरू क्यामेरा बन्द गरिदिनुहोस् है।
हामी सुनिस न, हामी बुढापाका हामीले हजुरहरूलाई
के ल्याउँदै हुनुहुन्छ?
अब नेपाल सरकारले लिन्छ यो सबै जिम्मा, सबै नेपाल सरकारले लिँदैछ।
लिन्छ
एपिएफको गाडी आउँदैछ, तपाईँहरूलाई मैले भनेको
हो। ल शोभा पाठक,
एपिएफको गाडी आउँछ तपाईँहरूलाई यति भने है।
होइन, संस्थालाई दिने नदिने।
सांस्कृतिक साथीहरू बन्द गरिदिनुहोस् प्लिज,
यो चाहिँ सूचना राम्रो हो नि, यसै हुन्छ शोभा पाठक।
तपाईँहरू ढुक्क हुनुहोस्।
ल शोभा पाठकजीले ल्याएको चाहिँ राम्रो हो। ल सामान त गडबड हुँदैन होइन त?
सुन्नुहोस् न, भर्खरै मैले सिडिओ साहबसँग समन्वय गरेको छु, एपिएफको गाडी आउँदैछ र नेपाल सरकारको मातहतमा उठ्छ। कोही संस्था फस्था कोही छैन, यहाँ नेपाली मनहरूले दिनुभएको सामान छ। यो नेपालको लागि रोइरहेको बेलामा घाँस काटेर दिएको चिजमा राजनीति नगरिदिनुहोस्, बिन्ती छ। तपाईँहरू आफ्नो आफ्नो तरिकाले राखिदिनु होला है सबैजनालाई भने।
अहिले त यहाँ यस्तो छ, पहिला पनि त के अरे भुइँचालो आउँदा फेरि भूकम्प आउँदा हरेक चोटिमा रातहरू यसरी भ्रष्टीकरण हुँदै थियो।
आज त्यसरी हुँदैन नयाँ सरकार।
अहिले यहीँको यसरी विवाद भयो भने यो सही ठाउँमा जनता कहाँ जान्छ भनेर कसरी आश्वस्त हुने जनताहरू जसले दान गर्नु
हामीलाई
अब नेपाल सरकारले लान्छ, नेपाल सरकारले लिन्छ मातहतमा।
भएको छ?
तपाईँहरू विश्वस्त हुनुहोस्। केही क्षणमा हाम्रो सिडिओ साहबको नेतृत्वमा आउँदैछ एपिएफको गाडी, एपिएफको गाडीले यो उठाउँछ र अब आउने राहतहरू नेपाल सरकारको मातहतमा जम्मा हुने घोषणा चाहिँ म तपाईँहरूलाई गरेँ।
राति 10 बजे कोही थिएनन्, बिहान आएको हुन्, सबैजना बिहान आएको हुन्। बिहान सामान ल्याएर त्यत्तिकै फालिदिँदा मैले आफ्नो पाल ल्याएर बिचरा सामान त्यत्तिकै भन्दा आफ्नो पाल बिछाइदिएको। बिहान 10 बजीभन्दा पछि आउनु भएको सबैजना।
भने
तपाईँ त यहाँ माइतीघरमै हुनुहुन्छ होइन, यहाँ के भयो, किन यसरी चाहिँ झगडा पर्यो, के रहेछ, तपाईँले के पाउनु भयो?
यस्तो कुरा हो क्या, राति चाहिँ कोही पनि हुनुहुन्न। राति पनि बिहान 10 बजीभन्दा पछि आउनु भएको थियो। 10 बजीभन्दा पछि एउटा दाइ आउनु भएको थियो, अघि त्योभन्दा अघि आउनु भएको थियो, मसँग बहिनी पालिदेऊ भन्नुभयो। त्यहाँ सामान यहीँ राखिदिनु भयो, यहीँ नजिकै थुपारिदिनु, ऊ त्यहाँ राख्ने भन्ने कुरा भएको थियो। उनी दिदीहरूले उठाउनु भएको, कसले उठाएको त थाहा छैन मलाई, तर मैले सामान चाहिँ पाल उछ्याएर मसँग प्लास्टिक थियो, प्लास्टिक दुईवटा पाल एउटा प्लास्टिक गरेर नि यहीँ नजिकै सामान राखिदिएको हो। तर उहाँहरू कोही पनि हुनुहुन्थेन। कसले उठाएको के ल्याउनु भयो, मैले ल्याएर राखिदिने, कहाँ राखिदिने भनेपछि यही प्लास्टिकमा राखिदिनु भनेको। तर मान्छे कोही पनि थिएन, राति पनि कोही हुनुहुन्थेन, झुट नबोल्नु, कोही पनि राति यहाँ सुतेको पनि होइन, बसेको पनि कोही पनि होइन। हामी चाहिँ यहीँ बसौँ, हामी त्यहाँ नोछ्याएर यहीँ बसौँ, तर उहाँहरूले झुट बोल्न चाहिँ भएन क्या।
अनि सुन्नु न, तपाईँ रात दिन यहीँ बस्नुहुन्छ, यो सामान कलेक्सन यता पनि भइरहेको छ उता पनि भइरहेको छ, यो ठिक ठाउँमा पुग्ला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, म त चाहिँ विश्वास त चाहिँ छैन, म आफैलाई चाहिँ मन दुख्या, कोही राति 10 बजी आयौँ, कोही 1 बजी आयौँ, कोही 2 बजी आयौँ भनेर झुट बोलिराख्नु भयो।
छैन होइन? झुट बोलिरहेका छन्
तर किन म माइतीघर मण्डला यहीँ बस्ने मान्छेलाई मलाई त थाहा छ नि, यो चाहिँ राम्रो ठाउँ जाओस्, किन यो यत्रोसम्म विकृति गर्नु भएन क्या। मान्छे दिदीबहिनीले दिएको सङ्घ संस्था भन्छन्, कुनै सङ्घ संस्थाले होइन, दिदीबहिनीहरूले ल्याएर दिदीबहिनी दाइ भाइले दिएको, त्यो चाहिँ झुट बोल्नु भएन।
सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू।
हामी संस्था अर्को अर्को भनेर बिहान ल्याएर चाहिँ कोहीले पनि नगरौँ, यो राजनीति चाहिँ गर्नु भएन। मेरो जाजरकोटमा पनि पहिला यस्तै गरेर रातै नपाइएको, जम्मा मेरो दुईवटा घर भयो त्यो ठाउँमा जम्मा 20,000 रुपियाँ दिएको।
अनि सुन्नु न, यिनीहरूले जुन यो राजनीति गर्न खोजिरहेछन् नि, यो सामान खानलाई होला कि पुर्याउनलाई होला त?
पुर्याउनलाई त यत्रो केही बिजोग भइरहेछ, हेर्नु नि देख्नु भएको छ नि, यो पुरै भिजिरहेछ। कमसेकम त गाडीको व्यवस्था गरेर बल्ल यो सामान जम्मा गरेको भए हुन्थ्यो जस्तो लाग्छ क्या।
एकजना सर चाहिँ अघि नाम टिपाइरहनु भएको थियो होइन, नाम टिपाउनु पर्छ भन्नुभयो, फेरि अरूले चाहिँ होइन नाम नटिपाउने भनेर त्यही हिसाबमा विवाद भयो, के हो त्यो?
होइन सामान चाहिँ अब सामान हटाओ, होइन सामान हराउला भनेर टिपाउन खोजे।
सरले नाम टिपाउनु भनेको त ठिकै होला नि होइन, कि के हो?
त्यो भाइ चाहिँ सधैँ यहीँ हुन्छ, राति 10-11 बजीसम्म त्यो भाइ चाहिँ यहीँ हामीहरूसँग दिदी भन्ने मेरो बाबुहरू सामान दिएको थियो अघि। अनि मैले भने भाइ सामानहरू टिपाउँदा त नराम्रो होइन, सामान हराउँछ भनेर टिपाएको होला नि त। त्यो त 2-3 दिन धेरै दिन भइसक्यो, त्यो यहीँ हुन्छ पर जस्तो। तर राति चाहिँ कोही पनि हुनुहुन्न, राति यहाँ बस्छौँ भनेर झुट चाहिँ दिदीबहिनीहरू नबोल्नु होला। दाजुभाइले पनि राति छौँ भनेर हामी यहीँ माइतीघर मण्डला धेरैजना पीडित छौँ, किन यो चाहिँ झुट नबोल्नु। यस्तरी सामान लथालिङ्ग चाहिँ नपार्नु होला। पानी परेको छ, फोहोर हेर्नु न, मेरो ट्यान लगी नजिकै फाल्दै थियो, यो फोहोर टिपेर मैले यहाँ ल्याएर राखिदिएको छु, त्यो भिडियो मसँग पनि छ।
रातभरि बस्ने हामी अहिले यहाँ टिप्न आउने भनेर अघि नै एकजना बहिनीले त्यहाँ एकजना भाइलाई गाली गर्नुभयो, तपाईँ राति बसेकै छैन भन्नुहुन्छ।
होइन राति चाहिँ होइन, राति छैन, म यहीँ छु। यो सिसी क्यामेरा छ, ऊ त्यहाँ सिसी क्यामेरा हेर्नु न को को बस्छ भन्ने कुरा सिसी क्यामेरा त प्रशस्त छ नि।
भनेपछि त यो झुटहरू किन बोलिराखेका होला नि यसरी?
होइन
के गर्न खोज्या हो, कुरै बुझ्न सकिन्न।
खै यो चाहिँ नेपाल सरकारले समयमा व्यवस्थित गर्नुहोस्, हात जोड्छु म गृहमन्त्री प्रधानमन्त्री, यो चाहिँ विकृति चाहिँ नगरिदिनु होला। राति कहीँ कोही पनि हुनुहुन्न।